साथीहरू नमस्कार। आजको यस भिडियोमा हामी दैनिक जीवनमा प्रयोग हुने विभिन्न वस्तुहरू, त्यसैगरी प्रमुख वैज्ञानिक आविष्कार र अन्वेषणका सम्बन्धमा परीक्षामा सोध्न सक्ने सम्भावित महत्त्वपूर्ण प्रश्नहरू छलफल गर्दैछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेर्ने प्रयास गर्नुहोला र यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिन पनि सक्नुहुनेछ। अब ढिलो नगरी सुरु गरौँ आजको विषयवस्तु। प्रश्न नम्बर 1 मा सोधिएको छ, साधारण काँच बनाउने मिश्रणमा कोबाल्ट अक्साइड मिसाई तताएमा कुन रङको काँच तयार हुन्छ भनिएको छ है त। ल अब हेरौँ है त अप्सनहरू। कालो रङ भनिएको छ। कालो रङ चाहिँ कुन कम्पाउन्ड मिसाएमा बन्छ त साथीहरू? कालो रङ चाहिँ निकेल अक्साइड है, निकेल अक्साइड राखेर तताएमा चाहिँ कालो रङ बन्छ। त्यसैगरी हरियो रङ बन्नको लागि चाहिँ क्रोमियम अक्साइड भन्ने कम्पाउन्ड चाहिँ तताउनुपर्छ है त। त्यसैगरी रातो बन्नलाई चाहिँ कपर अक्साइड तताउनुपर्छ। भनेपछि यसको सही जवाफ चाहिँ अप्सन सी हो है त। अप्सन सी निलो रङ। साधारण काँच बनाउने मिश्रणमा चाहिँ कोबाल्ट अक्साइड मिसाई तताएमा चाहिँ निलो रङको काँच तयार हुन्छ है त। ल अब अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 2 मा रहेको छ, तलका मध्ये सही कथन छुट्याउनुहोस् भनेको छ है त। सही कथन छुट्याउनुहोस् भनेको छ। अप्सन एमा रहेको छ, जिप्समले सिमेन्ट जम्ने समय घटाउँछ भनिएको छ। यो घटाउने चाहिँ होइन, बढाउने गर्छ, त्यही भएर यो चाहिँ गलत रहेको छ है त। त्यसैगरी अप्सन बीमा काओलिन एक प्रकारको सेतो ढुङ्गा हो भनेको छ। सेतो ढुङ्गा हो त साथीहरू? होइन है। काओलिन भनेको चाहिँ एक प्रकारको शुद्ध सेतो माटोलाई भनिन्छ है त। शुद्ध सेतो माटो चाहिँ हो है त। त्यही भएर यो पनि गलत रहेको छ। त्यसरी अप्सन सीमा दाँत र हाड जोर्नी बनाउन कडा खालका सेरामिक्स प्रयोग गरिन्छ भनेको छ। यो चाहिँ सही रहेको छ है त। सेरामिक्स प्रयोग गरिन्छ। सेरामिक्स भनेको चाहिँ के चाहिँ हो त साथीहरू? सेरामिक्स भनेको विशेष प्रकारको माटो हो है त। सेरामिक्स भनेको विशेष प्रकारको माटो हो। त्यसै अप्सन डीमा क्याल्सियम सिलिकेट क्याल्सियम एलुमिनेटको मिश्रणलाई सेरामिक्स भनिन्छ भनिएको छ। यो चाहिँ होइन है, यो चाहिँ गलत रहेको छ। सेरामिक्स भनिँदैन, यो चाहिँ सिमेन्ट भनिन्छ है। क्याल्सियम सिलिकेट र क्याल्सियम एलुमिनेटको मिश्रण सिमेन्ट हो हैन। त्यही भएर यसको सही जवाफ रहेको छ अप्सन सी है त। अप्सन सी दाँत र हाड जोर्नीहरू बनाउन कडा खालका सेरामिक्स प्रयोग गरिन्छ, यो सही जवाफ हो। ल अब प्रश्न नम्बर 3 तर्फ लागौँ। प्रश्न नम्बर 3 मा रहेको सोधिएको छ, तलका मध्ये कुन कार्बोनिक कीटनाशक औषधि अन्तर्गत पर्दछ भनिएको छ है त। तलका मध्ये कुन कार्बोनिक कीटनाशक औषधि अन्तर्गत पर्दछ भनेको छ। अप्सनहरू रहेका छन् पाराथियन, मालाथियन, क्याल्सियम आर्सेनेट, अप्सन डीमा ए र बी दुवै भनिएको छ। अब यो अप्सन पत्ता लगाउनुभन्दा पहिले थोरै यहाँनिर केही कन्सेप्ट क्लियर गरौँ साथीहरू। यो कीटनाशक औषधि चाहिँ दुई प्रकारको हुन्छ है। एउटा कार्बोनिक कीटनाशक हुन्छ र अर्को अकार्बोनिक कीटनाशक औषधि हुन्छ। हामीलाई यहाँ कार्बोनिक कीटनाशक औषधि सोधिएको छ हैन। अब यो के हो त साथीहरू? कार्बोनिकमा चाहिँ के पर्छ त भन्दाखेरि पाराथियन भन्ने छ, यो पनि एउटा कार्बोनिक नै हो है। अनि मालाथियन भन्ने छ, यो पनि एउटा कार्बोनिक नै हो है त। अनि यो अप्सन सीमा रहेको क्याल्सियम आर्सेनेट भन्ने चाहिँ यो के हो त? अकार्बोनिक कीटनाशक औषधिमा पर्छ है त। सी अप्सनमा रहेको क्याल्सियम आर्सेनेट चाहिँ अकार्बोनिक कीटनाशक औषधिमा पर्ने भएको भएर अप्सन ए र बी दुइटै हुन्छ है। त्यही भएर option D is the correct answer. A र बी दुवै है त। ए र बी दुवै चाहिँ कार्बोनिक कीटनाशक औषधिमा पर्दछन्। ल अब क्वेसन नम्बर 4 हेरौँ। क्वेसन नम्बर 4 मा रहेको छ युरिया है त। यो मलको रूपमा प्रयोग हुने युरिया देखाएका मध्ये कुन प्रकारको रासायनिक मल हो भनेको छ है। युरिया कुन प्रकारको रासायनिक मल हो भनेको छ। रासायनिक मल चाहिँ साथीहरू तीन प्रकारको हुन्छ है। एउटा फस्फोरसयुक्त, अर्को नाइट्रोजनयुक्त र अर्को पोटासियमयुक्त गरेर तीन प्रकारको हुन्छ। यो तीन प्रकारको मध्ये चाहिँ कुन क्याटेगोरीमा चाहिँ युरिया पर्छ भनेको छ है। ल अब हेरौँ है त। युरिया चाहिँ फस्फोरसयुक्त हो त साथीहरू? होइन है। युरिया फस्फोरसयुक्त होइन, पोटासियमयुक्त पनि होइन। हामीले यो जान्नुभन्दा पहिला यसको युरियाको एउटा फर्मुला छ है, NH2CONH2 भन्ने यसको फर्मुला छ हैन, NH2CONH2। त्यही भएर के छ त NH2 मा नाइट्रोजन N छ है। नाइट्रोजन N भएको भएर यो चाहिँ के हो त? नाइट्रोजनयुक्त मल हो है त, नाइट्रोजनयुक्त मल हो है। Option B is the correct answer. Urea चाहिँ नाइट्रोजनयुक्त मल हो है त। ल अब अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 5 मा सोधिएको छ, बिरुवाको जरा वृद्धि गर्न कुन प्रकारको मलको आवश्यकता पर्दछ भनिएको छ। बिरुवाको जरा वृद्धि गर्न है त। अब नाइट्रोजनयुक्त मल हो त साथीहरू? नाइट्रोजनयुक्त मल होइन है। नाइट्रोजन युक्त मलले चाहिँ ओभरअल हैन विशेष गरी चाहिँ यहाँ सोधिएको हो, विशेष गरी जराको वृद्धि गर्न चाहिँ कुन मलको आवश्यकता पर्दछ भनिएको हो। अब नाइट्रोजन मलले चाहिँ बिरुवाको ओभरअल सम्पूर्ण कुराको वृद्धिका लागि चाहिने हो है। यदि नाइट्रोजन युक्त मल भएन भने पात पहेँलो हुने, फुल नफुल्ने हुन्छ, त्यो भयो। अनि पोटासियमले चाहिँ के गर्छ भन्दाखेरि, पोटासियम युक्त मलले चाहिँ के गर्छ भन्दाखेरि बिरुवाको खाना बनाउने काममा मद्दत गर्छ है। खाना बनाउने काममा चाहिँ मद्दत गर्छ पोटासियम युक्तले। भनेपछि जरा वृद्धि गर्ने स्पेसिफिक काम चाहिँ फस्फोरस युक्त पोटासियम मलको हो है त। फस्फोरस युक्त पोटासियम मलको चाहिँ विशेष गरी हैन बिरुवाको जरा वृद्धि गर्न यसले सहयोग गर्छ। त्यही भएर option C is the correct answer है त। उसो त नाइट्रोजनयुक्त मलले पनि वृद्धिका लागि सहयोग गर्छ, तर जरा वृद्धिको लागि स्पेसिफिक काम चाहिँ फस्फोरसयुक्त मलले गर्दछ है त। ल, अब अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 6 मा रहेको छ, सिलिकालाई अत्यधिक ताप 1600 डिग्री सेल्सियसमा तताउँदा बन्ने क्रिस्टलाइन काँचलाई के भनिन्छ भनेर सोधिएको छ है त। सिलिकालाई अत्यधिक तापमा हैन क्रिस्टलाइन काँचलाई चाहिँ के भनिन्छ साथीहरू? यसको सही जवाफ अप्सन ए हो है त, क्वार्च काँच भन्छ है त, क्वार्च काँच भन्छ। अब यहाँ रहेको अप्सन बीमा रहेको वाटर काँच भनेको चाहिँ के हो त साथीहरू? यसको बारेमा पनि जानिराखौँ। वाटर काँच भनेको चाहिँ सिलिकालाई करिब 800 डिग्री सेल्सियससम्म सोडियम कार्बोनेट वा पोटासियम कार्बोनेटसँग तताउँदा चाहिँ सिलिकेट बन्छ, जुन चाहिँ पानीमा घुल्छ है। सिलिकेट बनेपछि पानीमा घुल्छ, त्यसरी पानीमा घुल्ने भएको भएर यसलाई वाटर काँच भनिन्छ है त। ल, अनि अर्को अप्सनमा रहेको छ लेड क्रिस्टल काँच। लेड क्रिस्टल काँच कसरी बन्छ साथीहरू? लेड क्रिस्टल काँच बन्नको लागि सिलिकासँग पोटासियम कार्बोनेट हैन र लेड अक्साइडलाई तताउनुपर्छ हैन। पोटासियम कार्बोनेट र लेड अक्साइडलाई तताउँदाखेरि चाहिँ लेड क्रिस्टल काँच बन्छ। त्यसै गरी बोरोसिलिकेट काँच चाहिँ कसरी बन्छ भन्दाखेरि सिलिकासँग सोडियम कार्बोनेट, क्याल्सियम कार्बोनेट र बोरिक अक्साइड मिसाएर चाहिँ बोरोसिलिकेट काँच बन्छ। यहाँ सबैमा सिलिकासँग तताउने भनेको छ। किन भनेको होला त साथीहरू भन्दाखेरि किनकि काँच बनाउने मुख्य कच्चा पदार्थ सिलिका हो है त। काँच बनाउने मुख्य कच्चा पदार्थ चाहिँ के हो त? सिलिका हो, SiO2 हैन, सिलिकन डाइअक्साइड भन्छ। मुख्य कच्चा पदार्थ चाहिँ सिलिका रहेको छ। ल, अब यति जानिसकेपछि अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 7 मा सोधिएको छ, प्रेसर कुकरको समाउने ह्यान्डल जुन बिँड हुन्छ नि त्यसमा चाहिँ कुन प्लास्टिकको प्रयोग गरिएको हुन्छ भनिएको छ है त। एकदमै सोध्न सक्ने क्वेसन, यो धेरैपल्ट सोधिसकेको पनि छ। अब अप्सनहरू रहेका छन् थर्मोप्लास्टिक, थर्मोसेटिङ प्लास्टिक, ए र बी दुवै, कुनै पनि होइन भनिएको छ है। अब यो यसको जवाफ जान्नुभन्दा पहिला थर्मोप्लास्टिक भनेको के हो त त्यो नजानिकन यसको हैन कन्सेप्ट बुझ्न सकिँदैन साथीहरू। थर्मोप्लास्टिक भनेको चाहिँ के हो त भन्दाखेरि यो त्यस्तो प्लास्टिक हो जुन चाहिँ तताउँदाखेरि पग्लने हुन्छ है। थर्मोप्लास्टिक चाहिँ तताउँदाखेरि पग्लने हुन्छ, चिस्याउँदा ठोस हुने अथवा कडा हुने हुन्छ। तताउँदा पग्लने हुन्छ, चिस्याउँदा ठोस हुने हुन्छ भने त्यो चाहिँ थर्मोप्लास्टिक भन्छ है। थर्मोप्लास्टिकका उदाहरणहरूमा जस्तै हामीले प्रयोग गर्ने बाल्टिनहरू हैन, पाइपहरू, यिनीहरू चाहिँ थर्मोप्लास्टिकबाट बनेका हुन्छन्। त्यसै गरी थर्मोसेटिङ प्लास्टिक भनेको चाहिँ के हो भन्दाखेरि तताउँदा नपग्लने, यो चाहिँ तताउँदा पग्लदैन, जति ततायो त्यति के हुन्छ, झन कडा हुन्छ भने त्यो थर्मोसेटिङ प्लास्टिक हो है। सेटिङ भनेको छ भनेपछि झन सेट हुन्छ हैन, थर्मोसेटिङ प्लास्टिक। थर्मोसेटिङ भनेको तताउँदाखेरि झन सेट हुने हैन, कडा हुने, त्यो चाहिँ थर्मोसेटिङ प्लास्टिक हो है त। अब यो थर्मोसेटिङ प्लास्टिक के केमा प्रयोग हुन्छ साथीहरू? थर्मोसेटिङ प्लास्टिक बिजुलीको स्विच बनाउन प्रयोग हुन्छ हैन, प्लगहरू बनाउन प्रयोग हुन्छ हैन, अनि त्यसपछि बेकेलाइटमा युज हुन्छ हैन, अनि प्रेसर कुकरको ह्यान्डलमा प्रयोग हुन्छ। भनेपछि यसको सही जवाब चाहिँ अप्सन बी रहेको छ है त, थर्मोसेटिङ प्लास्टिक। प्रेसर कुकरको समाउने ह्यान्डलमा थर्मोसेटिङ प्लास्टिकको प्रयोग गरिएको हुन्छ है त। ल, option B is the correct answer. ल, अर्को प्रश्न हेरौँ। अब प्रश्न नम्बर 8 मा रहेको छ, तलका भनाइहरूमध्ये कुन गलत रहेको छ भनेको छ। गलत भनाइ हामीले पत्ता लगाउनु पर्नेछ। अब यहाँ अप्सन ए मा रहेको छ, कार्बनका मोनोमरहरू हैन, मोनोमरहरू तताएर पोलिमर बनाउने प्रक्रियालाई पोलिमराइजेसन भनिन्छ है त। यो सही रहेको छ है। कार्बनका मोनोमरहरू, मोनोमर भनेको के हो त साथीहरू? मोनोमर भनेको कार्बनिक यौगिकको सबैभन्दा सानो हैन अणुलाई चाहिँ मोनोमर भन्छ। मोनोमरहरूबाट चाहिँ नै पोलिमर बन्ने हो है त। मोनोमरहरूबाट पोलिमराइजेसन प्रक्रिया भएर पोलिमर बन्ने हो है त। ल, यो ठिक छ, अप्सन ए ठिक छ। त्यसैगरी बेकेलाइट एउटा थर्मोप्लास्टिक हो भनेको छ है। थर्मोप्लास्टिक हो त साथीहरू? होइन है। यहाँभन्दा भर्खरै एकछिन अगाडि हामीले पढ्यौँ, बेकेलाइट के हो त? एउटा थर्मोसेटिङ प्लास्टिक हो, जुन चाहिँ तताउँदाखेरि झन कडा हुने है, नपग्लने, झन कडा हुने हुन्छ, त्यसैले त्यसलाई थर्मोसेटिङ प्लास्टिक भन्छ त्यही भएर यो चाहिँ गलत रहेको छ। त्यसै अप्सन सीमा प्लास्टिकले विद्युत र ताप नसार्ने भएकाले यसलाई इन्सुलेसनको लागि प्रयोग गरिन्छ है त। इन्सुलेसनको लागि प्रयोग गरिन्छ किनकि यसले विद्युत र ताप दुईटै सार्दैन, त्यही भएर इन्सुलेसनको लागि प्रयोग हुन्छ। यो पनि सही रहेको छ। अप्सन डीमा सोधिएको छ पिभिसी एउटा थर्मोप्लास्टिक हो है त। पिभिसीको फुल फर्म के हो त साथीहरू? पिभिसीको फुल फर्म हो पोलिभिनाइल क्लोराइड है। पोलिभिनाइल क्लोराइड चाहिँ एउटा थर्मोप्लास्टिकको उदाहरण हो, यो पनि सही रहेको छ है त। पिभिसी चाहिँ तताउँदाखेरि के हुन्छ त? पग्लने हुन्छ है त। ल, त्यही भएर यसको सही जवाफ रहेको छ अप्सन बी है त। अप्सन बी बेकेलाइट एउटा थर्मोप्लास्टिक होइन, थर्मोसेटिङ प्लास्टिक चाहिँ हो है त। ल, अब प्रश्न नम्बर 9 मा सोधिएको छ। प्रश्न नम्बर 9 मा चाहिँ साबुनसँग सम्बन्धित प्रश्न रहेको छ साथीहरू। तलका मध्ये कुन साबुनको उदाहरण हो भनेको छ। कुन चाहिँ साबुनको उदाहरण हो त है त। अब अप्सन एमा रहेको छ sodium oleate, sodium stearate, sodium palmitate र माथिका सबै है त। यो तीनवटै साबुन नै हुन् है त। यो तीनवटै अप्सनहरू साबुन नै हुन्, त्यसैले यसको सही जवाफ रहेको छ अप्सन डी माथिका सबै है त। साबुनको उदाहरणहरू sodium oleate, sodium stearate, sodium palmitate है त। ल, अब अर्को प्रश्न हेरौँ। सिमेन्टको मुख्य कच्चा पदार्थ कुन हो भनेर सोधिएको छ प्रश्न नम्बर 10 मा है त। के होला त साथीहरू सिमेन्टको मुख्य कच्चा पदार्थ? सिमेन्टको मुख्य कच्चा पदार्थ चाहिँ के हो त भन्दाखेरि अप्सन डी है त, चुनढुङ्गा चाहिँ हो है त। सिमेन्टको मुख्य कच्चा पदार्थ चुनढुङ्गा हो। Option D is the correct answer है त। ल, अब अर्को प्रश्न हेरौँ। अब प्रश्न नम्बर 11 मा आउँदै गर्दा अर्को खण्डबाट प्रश्नहरू सुरु गर्छौँ हामी। यसमा चाहिँ प्रमुख वैज्ञानिक अन्वेषण र आविष्कारहरू, वैज्ञानिकहरूका योगदानहरू चर्चा गर्छौँ। साथीहरू, कस्तो लाग्दैछ भिडियो? यदि हजुरहरूलाई उपयोगी लाग्यो भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र सेयर गर्न पनि नभुल्नुहोला। अब फेरि विषयवस्तुतर्फ लागौँ। प्रश्न नम्बर 11 मा सोधिएको छ, अल्बर्ट आइन्स्टाइनले कुन कार्यका लागि नोबेल पुरस्कार पाएका हुन्? अल्बर्ट आइन्स्टाइन विश्वविख्यात वैज्ञानिक, उनले चाहिँ कुन कार्यका लागि नोबेल पुरस्कार पाएका हुन् भन्ने प्रश्न हो है त। अप्सन एमा रहेको छ सापेक्षताको सिद्धान्त, अप्सन बीमा प्रकाश विद्युतीय असर, अप्सन सीमा ब्राउनिङ गति, अप्सन डीमा पदार्थ र ऊर्जा बीचको सम्बन्ध भनिएको छ। यसको सही जवाफ रहेको छ अप्सन बी है त, प्रकाश विद्युतीय असर। यो भनेको चाहिँ फोटो इलेक्ट्रिक इफेक्ट भन्छ। प्रकाश विद्युतीय असरको सिद्धान्तको लागि चाहिँ अल्बर्ट आइन्स्टाइनलाई हैन नोबेल पुरस्कार प्रदान गरिएको थियो है त। यो सापेक्षताको सिद्धान्त चाहिँ उनले E equal to MC square भन्ने विश्वविख्यात सूत्र छ हैन, त्यो पत्ता लगाएका थिए। अनि यो पदार्थ र ऊर्जा बीचको सम्बन्धको आधारमा चाहिँ एटम बमको निर्माण गरेका थिए है त, एटम बमको निर्माण। ल, अब अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 12 मा give me a place to stand and I will move the earth भन्ने वैज्ञानिक को हुन् भनेको छ है त। Give me a place to stand and I will move the earth भन्ने वैज्ञानिक को हुन् त? Galileo Galilei, Isaac Newton, Nicolaus Copernicus अथवा आर्किमिडिज, को हुन् त साथीहरू? यसको सही जवाफ रहेको छ अप्सन डी है त, अप्सन डी आर्किमिडिज। आर्किमिडिजले चाहिँ यस्तो भनाइ राखेका थिए है त, give me a place to stand I will move the earth है त। ल, अब अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 13, पदार्थको अणुभित्र इलेक्ट्रोन र न्युट्रोन हैन, यो न्युट्रन भएछ, न्युट्रोन हो हैन, इलेक्ट्रोन र न्युट्रोन हुन्छन् भनी पत्ता लगाउने वैज्ञानिक को हुन् भनिएको छ है त। अब अप्सनहरू रहेका छन् John Dalton, Michael Faraday, Madame Curie, Thomas Alva Edison. अब हेरौँ है साथीहरू, अब यहाँ रहेको छ जोन डाल्टन है। यसको सही जवाफ चाहिँ अप्सन ए हो है त, जोन डाल्टन। डाल्टनले चाहिँ यो अणुभित्र इलेक्ट्रोन र न्युट्रोन हुन्छ भनी पत्ता लगाएका थिए। त्यसै गरी माइकल फाराडेको बारेमा पनि हामीले जान्नुपर्ने हुन्छ। माइकल फाराडेलाई के भनिन्छ साथीहरू? माइकल फाराडेलाई विद्युतका पिता, प्रिन्स अफ एक्सपेरिमेन्ट भनेर पनि चिनिन्छ। त्यसै गरी म्याडम क्युरी चाहिँ नोबेल पुरस्कार प्राप्त गर्ने पहिलो महिला हुन् है। नोबेल पुरस्कार प्राप्त गर्ने पहिलो महिला हुन्। उनलाई चाहिँ रेडियम पत्ता लगाए बापत नोबेल पुरस्कार प्रदान गरिएको थियो। त्यसै गरी थोमस एल्भा एडिसनलाई के भनिन्छ? थोमस एल्भा एडिसनलाई वैज्ञानिकका पनि वैज्ञानिक भनिन्छ। उनले टेलिफोनबाट प्रथम पटक हेल्लो शब्दको प्रयोग गरेका थिए है त। टेलिफोनबाट प्रथम पटक हेल्लो शब्दको प्रयोग गर्ने चाहिँ थोमस अल्भा एडिसन हुन् है त। ल, अब अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 14 मा सोधिएको छ, म्याडम क्युरी परिवारका दुई पुस्ताले कति पटक नोबेल पुरस्कार पाएका छन् है? उनको परिवारका दुई पुस्ता, दुई पिँढीले चाहिँ कति पटक पुरस्कार पाएका छन् नोबेल पुरस्कार भनेर सोधिएको छ। अब 3 पटक, 4 पटक, 5 पटक, 6 पटक, कुन चाहिँ होला साथीहरू? यसको सही जवाफ रहेको छ 5 पटक है त, 5 पटक। अब कसले प्राप्त गरे त्यो पनि हेरौँ।
अब म्याडम क्युरीले चाहिँ आफैले चाहिँ दुई पटक है, म्याडम क्युरीले आफैले दुई पटक प्राप्त गरिन्। उनका पति पियरे क्युरीले एक पटक प्राप्त गरे। त्यसगरी छोरी आइरेन क्युरीले एक पटक र ज्वाइँ फ्रेडरिक जुलिएटले चाहिँ एक पटक गरेर यसरी 5 पटक चाहिँ उनको परिवारले नोबेल पुरस्कार प्राप्त गरेको छ है त। ल, अब प्रश्न नम्बर 15 हेरौँ। प्रश्न नम्बर 15 मा सोधेको छ, फादर अफ ब्लड ग्रुप भनेर कसलाई चिनिन्छ? फादर अफ ब्लड ग्रुप है त। ल, अब हेरौँ है साथीहरू, यहाँ अप्सन डीमा बाट सुरु गरौँ। अप्सन डीमा रहेको एडवार्ड जेनर भन्ने व्यक्तिले चाहिँ यिनलाई के भनिन्छ? फादर अफ इम्युनोलोजी हैन, फादर अफ इम्युनोलोजी भनेर एडवार्ड जेनरलाई चिनिन्छ। ह्युगो डी भ्राइसलाई के भनेर चिनिन्छ? ह्युगो डी भ्राइसलाई फादर अफ म्युटेसन, उत्परिवर्तन हैन, म्युटेसनको फादर चाहिँ ह्युगो डी भ्राइसलाई चिनिन्छ। विलियम हार्वेलाई के भनिन्छ? विलियम हार्वेलाई चाहिँ फादर अफ ब्लड सर्कुलेसन हैन, रक्त सञ्चारका पिता भनेर चाहिँ विलियम हार्वेलाई चिनिन्छ। भने यसको सही जवाफ चाहिँ फादर अफ ब्लड ग्रुप भन्यो भने कार्ल ल्यान्डस्टेनरलाई चिनिन्छ है त। यो दुईटा अप्सनमा कन्फ्युज हुन सक्नुहुन्छ हजुरहरू, यसलाई ख्याल गर्नुहोला। फादर अफ ब्लड सर्कुलेसन, रक्त सञ्चार भन्यो भने चाहिँ विलियम हार्वे हुन्छ हैन। ब्लड ग्रुप जुन ब्लड ग्रुपहरू हुन्छन् हैन, ए बी हैन, ओ ब्लड ग्रुप हुन्छन्, तिनीहरू चाहिँ फादर अफ ब्लड ग्रुप भनेर चाहिँ कार्ल ल्यान्डस्टेनरलाई चिनिन्छ है त। ल, अब अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 16 मा सोधेको छ, रक्तचाप ब्लड प्रेसर नाप्ने उपकरणलाई के भनिन्छ हैन? डाक्टरहरूले हाम्रोमा युज गर्ने रक्तचाप नाप्ने उपकरण हुन्छ नि जुन हैन, त्यसलाई के भनिन्छ त भन्दाखेरि स्टेथोस्कोप हो त साथीहरू? होइन है, यो चाहिँ मुटुको धड्कन नाप हैन जाँच गर्ने मेसिन हो है त स्टेथोस्कोप भनेको। थर्मोमिटर भनेको तापक्रम, शरीरको तापक्रम नाप्ने यन्त्र हो भने यसको सही जवाब चाहिँ अप्सन सी हो है त, स्फाइग्मो म्यानोमिटर भन्छ है त। रक्तचाप ब्लड प्रेसर नाप्ने उपकरणलाई के भन्छ त? स्फाइग्मो म्यानोमिटर भन्छ है त। Sphygmomanometer, option C is the correct answer. यो पोलिग्राफ के हो त साथीहरू? पोलिग्राफ पनि एउटा यस्तो यन्त्र हो जसले चाहिँ लाई डिटेक्ट गर्छ है, झुटो कुरा पत्ता लगाएको हैन। यो खास गरी अपराधीहरू जुन हैन विभिन्न कसुर गरेका अपराधीहरूको लाई चाहिँ सत्य कुरा निकाल्नको लागि चाहिँ यो पोलिग्राफ मेसिनको युज गरिन्छ। लाई डिटेक्ट भन्छ हैन, झुटो पत्ता लगाउने मेसिनलाई चाहिँ पोलिग्राफ भन्छ है त साथीहरू। ल, अब 17, अब प्रश्न नम्बर 17 मा रहेको छ, रगतबाट लाग्ने डरलाई के भनिन्छ हैन? रगत ब्लडदेखि लाग्ने डरलाई चाहिँ के भन्छ भनेको छ। अप्सन एमा रहेको छ पाइरोफोबिया। पाइरोफोबिया होइन है, पाइरोफोबिया चाहिँ केबाट लाग्ने डर हो त साथीहरू? यो आगोदेखि लाग्ने डर हो है। पाइरोफोबिया आगोदेखि लाग्ने डर हो। हेमाटोफोबिया यो चाहिँ ब्लडदेखि लाग्ने डरलाई हेमाटोफोबिया भन्छ। त्यही भएर option B is the correct answer, option B is the correct answer. रगतबाट लाग्ने डरलाई हेमाटोफोबिया भनिन्छ। हाइड्रोफोबिया चाहिँ के हो त साथीहरू? हाइड्रोफोबिया पानीदेखि लाग्ने डर हो है त। हाइड्रो भनेको पानी हो हैन, यति हाइड्रो भनेको पानी हो है त। ल, अब अप्सन डीमा रहेको छ एल्गोफोबिया। एल्गोफोबिया के हो त साथीहरू? एल्गोफोबिया भनेको के को डर हो त भन्दाखेरि दुखाइदेखि लाग्ने डर है। एल्गो भनेको पेन हुन्छ है, यो एल्गो भनेको पेन हुन्छ है। हाइड्रो भनेको पानी, जस्तै हेमाटो भनेको ब्लड हैन, पाइरो भनेको फायर है, पाइरो भनेको फायर, हेमाटो भनेको ब्लड, हाइड्रो भनेको पानी, एल्गो भनेको पेन हैन, दुखाइ, दुखाइदेखि लाग्ने डरलाई चाहिँ एल्गोफोबिया भनिन्छ। ल, अब अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 18 मा सूर्यको प्रकाश 7 रङका प्रकाश मिलेर बनेको हुन्छ भनेर पत्ता लगाउने वैज्ञानिक को हुन् भनेर सोधिएको छ। अप्सनहरू रहेका छन् Thomas Alva Edison, Nicolaus Copernicus, Pythagoras, Newton है त। ल, यसको सही जवाफ गेस गर्नुहोस् त साथीहरू। यसको सही जवाफ रहेको छ अप्सन डी है त, न्युटन। सूर्यको प्रकाश 7 रङका प्रकाश मिलेर बनेको हुन्छ भनेर पत्ता लगाउने चाहिँ न्युटन हुन् है त। थोमस एल्भा एडिसनले चाहिँ के पत्ता लगाएका थिए भन्दाखेरि थोमस एल्भा एडिसनलाई त अब वैज्ञानिकका पनि वैज्ञानिक भनिन्छ हैन, यिनले 1000 भन्दा बढी आविष्कार गरेका थिए हैन, त्यो हेरौँ। अनि यिनको अर्को विशेषता भनेको के हो भन्दाखेरि आफ्नो नाम आफै बिर्सिने वैज्ञानिक चाहिँ थोमस एल्भा एडिसन हुन्। अनि त्यस्तै निकोलस कोपर्निकसले सूर्य केन्द्रित सिद्धान्त प्रतिपादन गरेका थिए, सूर्य केन्द्रित सिद्धान्त हैन। अनि पाइथागोरसले चाहिँ सबभन्दा पहिले पृथ्वी गोलो छ भनेर घोषणा गरेका थिए। पृथ्वी गोलो छ भनेर घोषणा गर्ने पहिलो व्यक्ति चाहिँ पाइथागोरस हुन्। अनि यसको सही जवाब चाहिँ अप्सन डी न्युटन है त, अप्सन डी न्युटन। ल, अब अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 19 मा सोधेको छ, रेशम खेतीलाई के भनेर चिनिन्छ? एपिकल्चर, पिसिकल्चर, सेरिकल्चर अथवा कुनै पनि होइन। कुन चाहिँ होला साथीहरू? है, अब यहाँ हेरौँ है त। एपिकल्चर भनेको चाहिँ मौरी पालन है, मौरी खेती, मौरी पालन गर्ने व्यवसायलाई चाहिँ एपिकल्चर भन्छ। पिसिकल्चर भनेको चाहिँ यो माछा पालन, माछा पालन व्यवसायलाई चाहिँ पिसिकल्चर भन्छ। सेरिकल्चर है त, sericulture, option C is the correct answer. रेशम खेतीलाई चाहिँ सेरिकल्चर भनेर चिनिन्छ है त, सेरिकल्चर। ल, अब आजको अन्तिम प्रश्न हेरौँ। सर्वव्यापी घोलक, युनिभर्सल सल्भेन्ट भनेर केलाई भनिन्छ? पानी, अम्ल, नुन, चिनी, कुन चाहिँ होला साथीहरू? यसको सही जवाफ रहेको छ हामीले बच्चादेखि पढ्दै आएको option A is the correct answer। पानीलाई चाहिँ सर्वव्यापी घोलक भनिन्छ है त। पानीमा चाहिँ सबै प्रकारका अन्य हैन जुन घुलनशील वस्तुहरू हुन्छन् तिनीहरू घुल्छन् है त, हैन, सल्भ हुन्छन्। भनेपछि सर्वव्यापी घोलक भनेको चाहिँ पानी हो है त। ल साथीहरू, आजको यो दुईटा च्याप्टरबाट यो राखिएको प्रश्नहरू चाहिँ छलफल गरेर सकिएको छ। हजुरहरूलाई कस्तो लाग्यो भिडियो? यदि उपयोगी लाग्यो भने अन्य मोडल सेटहरू पनि मैले बनाइसकेको छु, हजुरहरूले प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ है त। फेरि अर्को यस्तै उपयोगी भिडियो लिएर आउनेछु। तबसम्मको लागि बिदा चाहन्छु। हस्त, नमस्ते।